साम्बोन 한국어 수업मा सबैलाई मेरो स्वागत तथा नमस्कार। आज हामी टोपिक इक्जामको रजिस्ट्रेसन कसरी गर्ने भन्ने बारेमा भिडियो बनाउँदैछौँ। टोपिकको अर्थ हुन्छ Test of Proficiency in Korean, अर्थात् कोरियन भाषा दक्षता परीक्षा भन्ने अर्थ लाग्दछ। कोरियामा बसोबास गर्ने आप्रवासीहरूले युनिभर्सिटी कलेजमा एडमिसन गर्दा, स्कलरसिपको लागि एप्लाई गर्दा, जागिर खोज्दा, भिजा स्ट्याटस परिवर्तन गर्दा जस्ता थुप्रै ठाउँहरूमा यो परीक्षाको नतिजा आवश्यक पर्दछ। त्यसो भए टोपिक परिक्षाको छोटो परिचय हेरौँ। टोपिक इक्जाम कोरियन सरकारको खुङरिम खुक्चे ख्योयुक्वन अर्थात् नेसनल इन्स्टिट्युट फर इन्टरनेसनल एजुकेसनले लिने परीक्षा हो। टोपिक इक्जामलाई दुई भागमा बाँड्न सकिन्छ, टोपिक 1 र टोपिक 2। टोपिक 1 भनेको बिगिनर्स लेभल हो र टोपिक 1 भित्र इलगुप र इगुप गरेर दुईटा लेभल हुन्छन्। त्यसैगरी टोपिक 2 भनेको इन्टरमिडिएट र एडभान्स लेभल हो, जुन भित्र सामगुप, सागुप, ओगुप र युगुप गरी जम्मा चारवटा लेभल हुन्छन्। यदि तपाईले कतै एप्लाई गरेको ठाउँमा टोपिकको इगुप अर्थात् लेभल 2 मागेको छ भने तपाईले टोपिक 1 मात्र दिए पुग्छ। त्यसैले आफ्नो आवश्यकता अनुसार परीक्षा दिन सक्नुहुनेछ। टोपिक इक्जामको लेभल विभाजन यसरी गरिन्छ। टोपिक 1 को इक्जाममा 80 देखि 139 अङ्क ल्याउनु भयो भने तपाईको नतिजा इलगुप हुन्छ र 140 र 140 भन्दा माथि ल्याउनु भयो भने इगुप हुन्छ। इलगुप र इगुपको स्तर के कस्तो भन्ने बारेमा यहाँ व्याख्या गरिएको छ। त्यसैगरी टोपिक 2 को सामगुप, सागुप, ओगुप र युकगुप यसरी विभाजन गरिएको छ। युकगुप भनेको सबैभन्दा माथिल्लो लेभल हो। त्यसो भए आज हामी टोपिक इक्जामको रजिस्ट्रेसन कसरी गर्ने भन्ने बारेमा हेरौँ। सर्वप्रथम कुनै ब्राउजर खोल्नुहोला। म गुगल क्रोम प्रयोग गर्दैछु र www.topic.go.kr मा जानुहोला। यसरी नोटिस आयो भने तपाईसँग सम्बन्धित नोटिस हो होइन हेर्नु र क्लोज क्लिक गर्नुहोला। तपाईहरूले वेबसाइटको यहाँनिर इक्जामको डेट, रजिस्ट्रेसन डेट, रिजल्ट आउने डेटको बारेमा जानकारी देख्न सक्नुहुनेछ। जस्तै 76 टोपिकको इक्जाम डेट सिहमिल 2021 मे 16, दरखास्त दिने म्याद मार्च 10 देखि मार्च 15, विदेशबाट दरखास्त दिन मिल्दैन रे अप्सम र नतिजा प्रकाशन हुने दिन फाल्फ्योइल चाहिँ 2021 जुन 30 हो रे। यहाँ इन्टरनेट छप्सु अर्थात् इन्टरनेट रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। यसरी लोगिनी फिर्यो हाम्निदा भनेर पपअप आउँछ। 확인 click गर्नुहोला। यदि तपाई पहिलो पल्टको लागि टोपिक दिँदै हुनुहुन्छ भने 회원 가입 अर्थात् साइन अप गर्नुपर्ने हुन्छ। त्यसको लागि 회원 가입मा क्लिक गर्नुहोला र यहाँ थोङ्गी थोङ्गीमा चेक गर्नुहोला र 확인 click गर्नुहोला। आइडीमा आफ्नो आइडी इन्टर गर्नुहोला। आइडी 6 देखि 12 क्यारेक्टरको इङ्ग्लिस स्मल लेटर र नम्बर मात्र प्रयोग गर्न पाउँछ भनेर भनेको छ। छुङबोक चेकमा अरूको आइडीसँग मिल्न जान्छ कि भनेर चेक गर्ने हो। छुङबोक चेकमा क्लिक गर्नुहोला। यदि अहिलेसम्म अरूले प्रयोग नगरेको आइडी हो भने सायौं खानुङहान आइडी इम्निदा भनेर आउँछ। यो नआएसम्म आइडी चेन्ज गर्नुहोला। त्यसपछि फिमेल बनो र फिमेल बनो 확인मा पासवर्ड दुईचोटि टाइप गर्नुहोला। यहाँ हानगुल 성명मा आफ्नो नाम कोरियनमा, 영문 성명मा आफ्नो नाम इङ्ग्लिसमा, 신분증과 같은 이름 भनेको ARC मा भएकै नाम भन्ने हो। 생년월일मा जन्ममिति, 성별मा लिङ्ग, 국적मा कुन देश भन्ने हो, छाक्की क्लिक गरेर नेपाल टाइप गरेर सन्थेक क्लिक गर्नुहोला। त्यसपछि 회원 구분मा तपाई कोरियामा बसोबास गरिरहनु भएको विदेशी हो भने छेहान वेगुगिन, कोरिया बाहिर हुनुहुन्छ भने वेगुगिनमा क्लिक गर्नुहोला। छुसोमा उफ्यन फनो खम्से क्लिक गरेर आफ्नो ठेगाना सर्च गर्नुहोला। 전화번호मा ल्यान्डलाइन छैन भने खाली नै राख्नुहोला। 휴대폰मा मोबाइल नम्बर, SNS सुसिन यबु र इमेल सुसिन यबुमा ये क्लिक गर्नुहोला। अब इमेलमा आफ्नो इमेल आइडी इन्जिन खोद फाक्की अर्थात् रिसिभ भेरिफिकेसन कोड क्लिक गर्नुहोला। तपाईको इमेलमा भेरिफिकेसन कोड सेन्ड भयो। भेरिफिकेसन कोड रिसेन्ड 1 मिनेट पछि मात्र गर्न मिल्छ भन्ने पपअप आउँछ। अगिन क्लिक गर्नुहोला र आफ्नो इमेलको इनबक्समा गएर भेरिफिकेसन कोड चेक गरेर त्यो कोड यहाँ इनपुट गर्नुहोला र इन्जिङ हागी क्लिक गर्नुहोला। मिल्यो भने 확인 되었습니다 भन्छ, 확인 click गर्नुहोला। अब अन्तिम पटकको लागि सबै जानकारी ठिक छ छैन चेक गर्नुहोला र 등록 अर्थात् रजिस्टर क्लिक गर्नुहोला। 저장하시겠습니까 भनेर पपअप आउँछ, 확인 click गर्नुहोला। हामीले टपिकमा आफ्नो आइडी खोल्न सफल भयो। अब लगइन गर्नुहोला र फेरि इन्टरनेट छप्सु क्लिक गर्नुहोला। टोपिक इक्जाम रजिस्ट्रेसनको लागि स्टेप 1 देखि स्टेप 4 सम्म सबै विवरण भर्नुपर्नेछ। स्टेप 1 मा छप्सु 회차 일정 안내मा 76 TOPIK exam registration म्याद, क्यान्सल गर्दा कति अवधिभित्र 100% रिटर्न, 50% रिटर्न र 40% रिटर्न भन्ने जानकारी छ। सुहमफ्यो छुल्य खिगानमा तपाईको इक्जामको एडमिट कार्ड प्रिन्ट गराउनु पर्ने म्याद हो। तपाईले यो अवधिभित्र लगइन गरेर आफ्नो टोपिक इक्जामको एडमिट कार्ड प्रिन्ट गराउनु पर्ने हुन्छ। त्यही एडमिट कार्ड लिएर परीक्षा केन्द्रमा परीक्षा दिन जान सक्नुहुनेछ। सिहमिल भनेको परीक्षा मिति हो, खेलगुवा फाल्प्योइल भनेको नतिजा प्रकाशन हुने दिन हो। यहाँ सिहमे सुजुनमी थुङ्गु भित्र अघि मैले भने झैं कति नम्बर ल्याए, कति लेभल भन्ने जानकारी दिइएको छ। यहाँ सिहमजाङ सन्थेकमा परीक्षा केन्द्र सेलेक्ट गर्ने हो। यहाँ सिहम खोन्यगुल सन्तेखासेयोमा क्लिक गर्नु र तपाई सौल, क्योङ्गी इन्छन, खाङवन छुङछङ, छल्ला छेजु, ख्यङसाङ मध्ये कहाँबाट परीक्षा दिने हो सेलेक्ट गर्नुहोला। म खाङवन छुङछङ सेलेक्ट गर्दैछु। त्यसपछि सिहमजाङल सन्तेखासेयोमा आफूलाई पाएक पर्ने परीक्षा केन्द्र छान्नुहोला। म खाङवन देहाक्यो छान्दैछु र सिहम सुजुनुल सन्तेखासेयोमा लेभल 1 कि लेभल 2 सेलेक्ट गर्नुहोला। म लेभल 2 दिँदैछु र खम्सेक क्लिक गर्नुहोला। तपाईले भर्खरै सेलेक्ट गर्नुभएको परीक्षा केन्द्रमा कतिवटा सिट खाली छ भनेर यहाँ देखाउँछ। मेरो केसमा कुल 344 सिटमा 118 भरिसकेको रहेछ। सिट खाली भएकोले रजिस्ट्रेसन गर्न पाइने भयो। यदि यहाँ सबै सिट फुल छ भने तपाईले अर्को एक्जाम सेन्टरबाट इक्जाम दिने कि अर्को पल्टको टोपिक इक्जाम दिने डिसाइड गर्नुपर्ने हुन्छ। अब यहाँ टोपिक 2 मा क्लिक गरौँ। यसरी सबै विवरण मिलेको छ छैन हेर्नु। यदि सबै मिलेको छ भने ह्वागिन क्लिक गर्नुहोला। अब हामी स्टेप 3 साजिन थुङ्रोकमा छौँ। यहाँ तपाईले पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। पासपोर्ट अपलोड र एडिट गर्ने तरिकाको लागि यो भिडियो हेर्न सक्नुहुनेछ। मेरो चाहिँ पासपोर्ट साइज फोटो पहिले रेडी भएकोले यो हेर्न जरुरी भएन। रेडिमेड फोटो छ भने इलबान थुङ्रो, अलिकति एडिट गर्नुपर्ने छ भने साजिन फ्यन्जिब थुङ्रो क्लिक गर्नुहोला। यहाँ फाइल सन्तेकमा आफ्नो फोटो सेलेक्ट गर्नुहोला र थुङ्रो क्लिक गर्नुहोला। अब थाउम थानगेरो क्लिक गर्नुहोला। अब स्टेप 3 छङ्बो इम्र्यकमा तपाईको बारेमा विस्तृत जानकारी हो। यदि अघि साइन अप गर्दा सबै जानकारी राम्रोसँग भर्नु भएको छ भने यहाँ केही थपथाप गर्नु पर्दैन। छिगपमा तपाई के जागिर खानुहुन्छ सेलेक्ट गर्नु। आल्गेथोइन ख्यङ्नोमा टोपिकको बारेमा कसरी थाहा पाउनु भयो भन्ने हो। उङ्सी मक्चपमा छिअप अर्थात् जागिर खानको लागि भनेर भरिदिए। त्यसपछि क्याप्सामा यहाँ माथि देखाइएको नम्बर भर्नुहोला। तपाई रोबोट हो कि मान्छे हो भनेर चेक गर्नको लागि गरिएको हो यो। अनि क्याप्सामा ह्वागिन क्लिक गर्नुहोला। यहाँ दुवै ठाउँमा चेक चेक क्लिक गर्नुहोला र थुङ्रो खागी क्लिक गर्नुहोला। यो पपअप अनुसार रजिस्ट्रेसनको लास्ट डेट अर्थात् मे 15 को 18 बजे भित्र पेमेन्ट गर्नुपर्ने छ रे। ह्वागिन क्लिक गर्नुहोला। अब स्टेप 4 छङ्बो ह्वागिनमा आफ्नो जानकारी चेक गर्नुहोला। यहाँ उङसिरियोमा टोपिक 2 को 55,000 कोरियन वोन भनेर लेखिएको छ। तपाईको जानकारीमा केही फेरबदल गर्नु परे सुजङहागी होइन भने उङसिरियो ख्यल्चे क्लिक गर्नुहोला। यहाँ ख्यल्चे साङथेमा मी ख्यल्चे भनेको पेमेन्ट भएको छैन भन्ने हो। ख्यल्चे सुदानमा क्रेडिट कार्डबाट गर्ने भए सिन्योङ खाद, ब्याङ्क ट्रान्सफर गर्ने हो भने खासाङ खेजवा क्लिक गर्नु र ख्यल्चे हागी क्लिक गर्नुहोला। यसरी अनसेभ भनेर आयो भने ब्याक होइन ओपन गर्नुहोला र यहाँ छन्छे थोङ्गीमा क्लिक गर्नुहोला। कुन ब्याङ्क हो सेलेक्ट गर्नुहोला अनि तपाईको नाम इनपुट गर्नुहोला। यहाँ आफ्नो इमेल आइडी भर्नुहोला, थाउम गर्नु र ह्वाकिन क्लिक गर्नुहोला। अब यहाँ खासाङ खेजवा बनोमा तपाईले 55,000 कोरियन वोन ब्याङ्क ट्रान्सफर गरिदिनु होला। ब्याङ्क ट्रान्सफरको काम सकिसकेपछि यो विन्डोलाई थाक्कीमा क्लिक गरेर बन्द गर्नुहोला र यहाँ छप्सु नेयकमा ख्यल्चे छङ्बोमा इपकुम थेगिचङ अर्थात् वेटिङ पेमेन्ट छ। कुन खातामा पैसा ट्रान्सफर गरिदिनु पर्ने भन्ने जानकारी यहाँ क्लिक गरेर नै हेर्न सक्नुहुनेछ। 5-10 मिनटपछि छप्सु नेयक क्लिक गर्नुभयो भने ख्यल्चे वाल्यो भनेर आउँछ। यसरी तपाईले टोपिकको रजिस्ट्रेसन गर्न सक्नुहुनेछ र यदि क्यान्सल गर्नु परे छुइसो 환불मा क्लिक गर्न सक्नुहुनेछ। र यदि तपाईले टोपिक इक्जामको बारेमा प्र्याक्टिस गर्नु छ भने यहाँ स्टडी टोपिकमा क्लिक गर्नुहोला। यहाँ मुन्जे फुरफोगीमा टोपिक इक्जामको पास्ट क्वेसन अनलाइनबाटै सल्भ गर्न सक्नुहुन्छ र खाङी फोगीमा अनलाइन क्लास लिन सक्नुहुन्छ। र छार्योसिलमा जानुभयो भने टोपिक इक्जामको past question PDF file, audio file download गर्न सक्नुहुनेछ। आजको भिडियोको बोनस टिप, गुगलमा गएर Google Translate Chrome extension type गर्नु र यो लिंकमा क्लिक गर्नु। त्यसपछि एड टु क्रोममा क्लिक गर्नुहोला। यहाँ यस्तो पपअप आउँदा एड एक्सटेन्सन भनेर क्लिक गर्नुहोला। अब यहाँ एक्सटेन्सन प्रोग्राम आइकनमा गएर गुगल ट्रान्सलेटलाई अन गर्नुहोला अनि गुगल ट्रान्सलेट आइकनलाई क्लिक गरेर ट्रान्सलेट this page गर्नुहोला। बुम, टोपिक वेबसाइट सबै इङ्ग्लिसमा ट्रान्सलेट भयो। यदि तपाईको कोरियन भाषा अलिक कमजोर छ भने अरू वेबसाइट जस्तै कुपाङ जी मार्केट युज गर्दा नि गुगल ट्रान्सलेटको यो फिचर प्रयोग गर्न सक्नुहुनेछ। तर कोरियन भाषामा हल्का कन्फिडेन्स आइसकेपछि चाहिँ तपाईले यो फिचर चलाउन बन्द गर्नुपर्छ। यसले तपाईको कोरियन भाषा वृद्धिमा उल्टो असर गर्दछ। त्यसैले सकभर ओरिजिनल कोरियन ल्याङ्ग्वेजवाला वेबसाइट नै चलाउनुहोला। आजको हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। टोपिक इक्जामको रजिस्ट्रेसन गर्दा केही समस्या आयो भने हामीलाई कमेन्टमा जानकारी गराउनुहोला। आगामी दिनहरूमा के कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब र बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।